वीर अस्पतालको 135औं वार्षिक उत्सवमा विगतमा पनि लामो समयदेखि स्वास्थ्य शिविर हुँदै आयोजना हुँदै आएको र विगतका शिविरहरू काठमाडौँको भ्यालीभित्र मात्र हुने गरेकोमा यस वर्ष हामी सबैको सल्लाह अनुसार होइन, काठमाडौँमा त धेरै अस्पतालहरू पनि छन्, त्यहाँ आएको बिरामीहरूले सेवा लिन त्यति अप्ठ्यारो पर्दैन। त्यही हेतुले हामीले एउटा सङ्घीय सरकारको पनि जनस्वास्थ्य नीतिमा चाहिँ विशेषज्ञ स्वास्थ्य सेवा चाहिँ आम जनताको घर दैलोमा पुर्याउनुपर्छ भन्ने एउटा चाहिँ नीति रहेको र वीर अस्पतालले पनि विशेषज्ञ सेवा दिँदाखेरि हामी अलिकति पेरिफेरीमा जानुपर्छ भन्ने हेतुले चाहिँ हामी गल्छी गाउँपालिकामा आएर सेवा दिएका छौँ। पक्कै पनि वीर अस्पतालबाट दिने सेवा प्रवाहहरूमा चाहिँ हामी सबै खालको सेवाहरू वीर अस्पतालले प्रदान गर्ने सबै सेवाहरू यहाँबाट चाहिँ प्रदान गरेका छौँ। अब एक दिनको शिविर हो, लाभान्वित धेरैजना हुनुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र यसको लागि यहाँको सहयोग चाहिँ भूमिकामा गल्छी गाउँपालिकाले चाहिँ ठुलो समन्वयकारी भूमिका खेलेको छ, उहाँहरूको सहयोग छ र स्कुलले पनि व्यवस्थापनमा चाहिँ हामीलाई ठुलो सहयोग गरेको छ। उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण चिकित्सक टोलीहरू जो जो यहाँ खटिनु भएको छ, वीर अस्पतालबाट आउने विभिन्न विशेषज्ञ चिकित्सकहरू, नर्सिङ स्टाफहरू, पारामेडिक्सहरू र सहयोगी सम्पूर्णलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी धन्यवाद चाहिँ हाम्रो निर्देशकज्यूलाई, उहाँको पहलमा उहाँले पनि एउटा ठुलो सहयोग गर्नुभएको छ। होइन काठमाडौँ मात्र होइन, काठमाडौँभन्दा बाहिर गएर सेवा दिनुपर्छ भनेर म आफै स्वयं खटिएर पनि अहिले बिरामी हेरिरहनु भएको छ। सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो उद्देश्य भनेको आम नागरिकले उहाँहरूलाई सहज सुविधा पर्ने ठाउँमा चाहिँ सेवा पाउनु भन्ने हो र त्यही उद्देश्यका साथ यो शिविर आयोजना गरिएको र गल्छीमा गाउँपालिकामा आएर हामीले सेवा दिन पाउँदाखेरि हामी एकदम खुसी छौँ।
नमस्कार, म गल्छी गाउँपालिकाको अध्यक्ष बाइकाज तिवारी। आज यस वीर अस्पतालको 135औं वार्षिक उत्सवको नियमित के अरे वार्षिक कार्यक्रम अनुसार हाम्रो धादिङ जिल्लाको गल्छी गाउँपालिकाकोमा स्वास्थ्य शिविर आयोजना गरिएको छ। वीर अस्पतालको विशेषज्ञ सेवा र गल्छी गाउँपालिकाको सहयोगमा आज एक दिने स्वास्थ्य शिविर, विशेषज्ञ स्वास्थ्य शिविरहरू आयोजना भएको छ। धेरै गल्छी गाउँपालिकाको धेरैभन्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सेवा लिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएका छौँ। तर पनि आज यो समय अलिकति अनुकूल नमिलेका कारणले गाउँ गाउँबाट आउने बिरामीहरूलाई अलिकति समस्या जस्तो देखिएको बुझिएको छु। किनभने बाटोघाटो अब यो ठुलो वर्षाको कारणले गर्दा कति ठाउँमा बाइक पनि हिँड्न नसक्ने अवस्था भएको छ। तैपनि वडा अध्यक्ष साथीहरूलाई भनेर ठाउँ ठाउँ जेसिबी के अरे मिसिनहरू लगाएर सफा गर्ने कार्यहरू पनि भइरहेको छ। तर पनि अब खेतीपातीको यो मानो रोपेर मुरी फलाउने भने जस्तो यो बेलामा अलिकति खेतीपातीको चपेटाका कारणले पनि कति कुराहरू अब भने जति जनताहरू उपस्थित हुन सक्नु भएको छैन पनि भन्ने बुझिन्छ। त्यो कारणले गर्दा आगामी दिनहरूमा पनि यी कुराहरूलाई निरन्तर अब यो यसले गर्दा नै अलिकति पछाडि समय सार्न पर्यो भन्ने कुरालाई गर्दाखेरि पनि यो सक्ने अवस्था नरहेको कारणले गर्दा अब आज यो साउन 5 गते आयोजना गरेका छौँ। त्यस कारणले गर्दा अब भन्नै पर्दा व्यापक रूपमा नै प्रचार काम त व्यापक रूपमै जम्मै फेसबुकदेखि लिएर रेडियो पत्रदेखि लिएर सारा अटोमा सुत यो प्रचार प्रचार कामहरू तीव्र रूपमा गरिएको छ र कतिजना आउनुहुन्छ त्यो त अब पछि 5 बजीसम्म जानकारी हुन्छ नै। सकेसम्म जति सके धेरैभन्दा धेरैले उपचार सेवा सुविधा लिनुहुन्छ भन्ने पूर्ण आशा लिँदा लिँदै पनि समय अनुकूलका कारण भने जति उपस्थित हुन सक्नुहुन्न कि भन्ने आशंका पनि छ। त्यस कारणले गर्दा अब यही कुराहरूलाई निरन्तरता दिँदै आगामी दिनहरूमा पनि यस्ता किसिमका स्वास्थ्य शिविरहरू आफ्ना गरिबीका कारणहरूले कति कुराहरू गएर रोगहरू पालेर गाउँमा रोगहरू पालेर बसिरहेका छन्। अझ झाँक्री धामी झाँक्रीहरूको अझ भर पर्ने चलन अझ रहिरहेको छ र अन्तिम चरणमा लास्ट अवस्थामा भएपछि मात्र हस्पिटल जाने तरिकाले गर्दा आफ्नो धन धनै ज्यान ज्यानै भनेको जस्तो यो अवस्था पनि हामीले बुझेका छौँ। त्यस कारणले गर्दा यी यस्ता जस्ता शिविरहरू हामीले 6 महिना वर्ष दिनमा वर्षको एकपटक दुईपटक अनिवार्य राखियो भने नै यहाँका जनताहरूले आफ्ना रोगको पहिचान गरेर रोग लाग्न सुरु हुँदैमा थाहा पाइयो भने यसले धेरै खर्च पनि नहुने र धेरै दुःख पनि नपाउने कारणले गर्दा आगामी दिनहरूमा हामीले गाउँपालिकाले पनि यसलाई पहल गरेर सकेसम्म 6 महिना एकचोटि हो कि वर्ष दिनमा त अनिवार्य एकचोटि गरेर यस्ता स्वास्थ्य शिविरहरू सबै त्यहाँ शिविरमा पनि कहिले आँखाको हुन्थ्यो, कहिले एकवटा हुन्थ्यो भने अहिले जुन वीर अस्पतालमा जति सेवाहरू उपलब्ध छन् तिनीहरू नाक कान घाँटीदेखि छालादेखि लिएर सम्पूर्ण हाड जोर्नीदेखि लिएर सम्पूर्णहरूको आज विशेषज्ञ सेवाहरू लिन पाउनुहुनेछ। र यही कुराले गर्दाखेरि पनि हामी कल्छीवासी ट्यामाटी कल्छी गाउँपालिका उपाध्यक्षको तर्फबाट मैले सबै यहाँ आउनुहुने र संलग्न हुने वीर हस्पिटलका डाक्टर साहबहरूलाई र यसमा समन्वय गरेर समन्वय गरिदिनु हुने अझ मैले भन्नै पर्दा मेरा त सहकर्मी मित्र सँगै पढेका साथी नवराज धिताललाई नै मैले गर्छु, किनभने उहाँको एउटा त्यही नै कार्यरत कारणले गर्दा नि उहाँसँग समन्वय कारणले गर्दा नि हामीसँग समन्वय गर्नुभयो, पालिकासँग समन्वय गर्नुभयो र आज यो शिविरहरू सञ्चालन भएको छ। त्यस कारणले विशेष गरेर मैले नवराज धिताललाई पनि, मेरा आत्मीय साथी नवराज धिताललाई पनि यतादेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँले धेरै सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। उहाँ एउटा वीर हस्पिटलमा हुनुहुन्छ, यताबाट पठाएका बिरामीहरूलाई कति आपत विपद पर्दाखेरि पनि ल है साथी त्यहाँ यस्तो सहयोग गर्नु पऱ्यो भनेर हामीले पटक पटक उहाँहरूलाई पनि अवगत गराएर कति कुराहरू बिरामीहरूले सेवा लिइरहनु भएको छ र आज यहीँ विशेषज्ञ सेवा लिन पाउँदाखेरि धेरै हाम्रा गल्छी गाउँपालिका जनताहरू खुसी भएका छन् र हामी पनि खुसी भएका छौँ। र मैले गल्छी गाउँपालिकाको तर्फबाट भन्दा यसलाई आज पूर्ण सफलताको साथ हामी सफल गर्छौँ र आगामी दिनहरूमा यसलाई यस्तै तरिकाले नै अब हामी फेरि वीर अस्पतालसँग नजिक रहेर नै एउटा विशेषज्ञ सेवा मात्रै नभएर हरेक किसिमको विशेषज्ञ सेवाहरू वार्षिक रूपमा एकपटक ल्याउन सक्यो भने पनि यसले धेरै राहत दिन्छ भन्ने मैले पूर्ण आशा र विश्वासका साथ मेरो भनाइ यहाँ सम्पूर्ण पत्रकार मित्र, यहाँ सुरक्षाकर्मी, स्वयंसेवकदेखि लिएर सम्पूर्णलाई मैले गल्छी गाउँपालिकाको सम्पूर्ण हाम्रा जनप्रतिनिधि साथीहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। सबैलाई नमस्कार।
बारेमा म चाहिँ गल्छी गाउँपालिकाको बहराइन अस्पतालमा आज अस्पताल प्रमुख कार्यरत छु। आज शनिबारको दिन के अरे न्याम्सको वीर अस्पतालबाट लगभग सम्पूर्ण टिम चाहिँ लगभग हरेक फ्याकल्टीबाट यहाँ चाहिँ शिविरमा चाहिँ आउनुभएको छ, सेवा दिइराख्नु भएको छ। यहाँसम्म कि वीर अस्पतालको डाइरेक्टरजी अर्थोपेडिक्समा कन्सल्टेन्ट आफै चाहिँ ओपिडी बसेर बिरामीलाई चाहिँ सेवा दिइराख्नु भएको छ। त्यो एकदम मलाई चाहिँ एकदम खुसी लाग्यो। र विगत म पनि पहिला कोभिडभन्दा पहिला चाहिँ 2 वर्ष त्यहाँ काम गरेर इमर्जेन्सी डिपार्टमेन्टमा म त्यहाँबाट चाहिँ कोभिड सुरु हुने बित्तिकै चैतको 1 गते चाहिँ म यहाँ गल्छी गाउँपालिकामा आइसकेँ। त्यो बेला चाहिँ म आइसकेपछि 14 गतेपछि चाहिँ लकडाउन सुरु भयो। त्यसपछि 2 एपिसोड कोभिडको म आइसोलेसन चाहिँ आफू म्यानेज गरेर चाहिँ गल्छी गाउँपालिकाको सहयोगमा, प्रशासनको सहयोगमा, स्वास्थ्य शाखाको सहयोगमा म चाहिँ आफै ह्यान्डल गरेँ। त्यसमा चाहिँ सहयोगमा चाहिँ गरिदिनु भएकोमा गाउँपालिकाको अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण वडाको, त्यसपछि के अरे हाम्रो क्लबबाट सम्पूर्ण साथीहरू, त्यसपछि गाउँपालिकाको बुद्धिजीवी साथीहरूले चाहिँ कोभिडको बेला धेरै सहयोग गर्नुभयो। उहाँलाई चाहिँ त्यो कुरा चाहिँ र त्यो पल चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। र गल्छी गाउँपालिकाको वडा नम्बर 6मा बस्न पाइने र वडा नम्बर 6 पाइने भनेर चाहिँ त्यहाँको आर्मीमा चाहिँ डक्टर साहेबहरू, त्यहाँ मेजर के अरे मेजर साहेबहरू सबै चाहिँ एकदम सहयोग गर्नुभएको थियो त्यो बेला चाहिँ। र आज चाहिँ यो शिविर चाहिँ सानो शिविर भन्ने चाहिँ यो चाहिँ एकदम स्पेसलिस्टहरूको भन्नाले इकोदेखि तपाईँको अल्ट्रासाउन्डहरू, इसिजी, त्यसपछि orthopaedics, general medicine, general surgeon लगभग चाहिँ त्यहीँ अब काम गरेको हुनाले लगभग चिनजान भएको सिनियर डाक्टरहरू साथीहरू आउनु भएको छ। एकदम खुसी लाग्यो मलाई। आगामी अब अस्पतालहरूको चाहिँ अब उहाँले चाहिँ कुरा राख्नुभयो, गल्छी गाउँपालिकाको जुनसुकै बिरामी यहाँबाट रेफर भएर सेवा लिनको लागि चाहिँ आउनुहुन्छ वीर अस्पतालमा, त्यहाँ चाहिँ उहाँले चाहिँ निःशुल्क सेवा चाहिँ दिने चाहिँ वाचा गर्नुभएको थियो। र आगामी दिनमा चाहिँ जस्तो हाम्रो बहरानी गल्छीको बहरानी अस्पताल वडा नम्बर 6मा चाहिँ जुन भवन छ त्यो सञ्चालन भएपछि, व्यवस्थित भइसकेपछि मलाई जहाँसम्म लाग्छ कि आज जुन तरिकाले चाहिँ डाइरेक्टरज्यूले चाहिँ कुरा गर्नुभयो, राख्नुभयो, मलाई लागिरहेछ कि त्यहाँबाट पक्कै चाहिँ केही न केही सहयोग गर्नुहुन्छ र स्पेसलिस्टहरू चाहिँ के अरे पठाउनुहुन्छ कि जस्तो लागिरहेछ मलाई। आजको जुन उहाँले दुई शब्दको जुन स्पिच दियो, त्यो स्पिचले एकदम खुसी, मलाई एकदम खुसी लाग्यो र उहाँलाई चाहिँ एकदम नमन छ, धन्यवाद छ डाइरेक्टरज्यूलाई। त्यसपछि वीर अस्पतालका टिमहरूलाई पनि एकदम धन्यवाद छ। यति चाहिँ हाम्रो गल्छी गाउँपालिकाको जनताको लागि चाहिँ, बिरामीहरूको लागि चाहिँ आएर चाहिँ सेवा दिनुभएकोमा एकदम मलाई चाहिँ नमन छ, मुटुदेखि नै नमन छ मलाई चाहिँ हृदयको।
पानी नै नदिने होइन, त्यही भएर अब त्यो अपरेसन पर्ला। संपत्र अब कि अब तपाईँको एकजनाको अपरेसन गर्न थाल्यो भने त बाँकी सबै बिरामी कसले हेर्ने? 2 घन्टा 3 घन्टा लागि
स्टराइल सामानहरू पनि चाहिन्छ।
अनि त्यो के भन्छ नि, वातावरण पनि राम्रो हुँदैन कि यताउति तपाईँको इन्फेक्सन भयो भने झन् ज्यान कि। होइन।
शरीर फिट भएपछि बल्ल अपरेसन गर्छ, जुनसुकै अपरेसन है, सामान्य घाउ बाहेक।
छैन, अनुहार देख्दैन मात्रै खिचेर के पाराको रहेछ मान्छे।
नेपाल राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठानको १३५औं वार्षिक उत्सवको उपलक्ष्यमा वीर हस्पिटल र गल्छी गाउँपालिका को संयुक्त आयोजनामा यो गल्छी गाउँपालिकामा स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। यसमा अस्पतालसम्म पुगेर सेवा लिन नसक्ने र दीर्घरोगी बिरामीहरूले यहीँबाट केही फाइदा ल्याउन् भन्ने हिसाबले हामीले यो शिविरको आयोजना गरेका छौँ। अब यो बर्खाको बेला भएर अलि धेरै सहभागिता जुटाउन गाह्रो भइरहेको छ। गाउँतिरबाट बिरामीहरू आउनको लागि बाटोहरू पनि अप्ठ्यारो भइरहेको सन्दर्भ एकातिर छ। तरै पनि अब जति सम्भव हुन्छ ती बिरामीहरूलाई एउटा सुविधा पनि यहाँ दिने र वीर हस्पिटलसँग एउटा खालको सम्बन्ध कायम गरेर हामीले अब यहाँबाट जाने बिरामीहरूलाई वीर हस्पिटलले विशेष खालको हाम्रो सिफारिसमा उनीहरूले निःशुल्क उपचार गर्ने खालको प्रबन्ध पनि मिलाउनको लागि हामीले अनुरोध गरेका छौँ। यसले पक्कै पनि गल्छी गाउँपालिकाका बिरामीहरूलाई वीर अस्पतालले दिने सेवामा बढोत्तरी हुन्छ भन्ने हाम्रो अपेक्षा छ र त्यसकारण हामीले यो शिविरलाई अलि महत्त्वका साथ सञ्चालन गरिरहेका छौँ।
भनेपछि भलुन्टियर गरिरहेको छ तिमीहरूले होइन? हो।
यो सुन्नुभयो, हप्ताको एकपटक है, हप्ताको एकपटक
जान जान।
है। अनि यो चाहिँ बिहान बेलुका लगाउनु होला है।
ए भाइहरू के छ?
दुई ठाउँ।
कसले खोजेको जोड छ यार।
हजुर।
गिट्नाले कसले खोज्यो?
देख्यौ त, म त यहाँ ठुलो काम
यहाँबाट स्क्रिनिङ पनि भयो बाबु, अहिले स्क्रिनिङ पनि भयो।
हजुर।
वर्ष कति?
अहिले त्यो बिचा खाली बनाइदिएँ भाइ।
तपाईँले गर्नुहुन्छ?
म बालाई 12 नम्बरमा।
के हो अरे, मैले केही बुझेन। हो र? अँ, भन्नु पर्यो नि।